पहिलो वर्ष चाहिँ तपाईँहरूकै मद्दतले राम्रो भयो। अझै पनि हजुरहरू जति पनि हाम्रो बेलायतको पत्रकारहरू, तपाईँहरूले चाहिँ पत्रकार महासङ्घको अध्यक्ष महोदयलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू भ्याउनु भएन, व्यस्त हुनुहुन्छ होला, पार्टी फङ्सनहरू धेरै छ, नेपालको नेताहरू आउनुभएको छ, उहाँहरूको पछितिर हुनुहुन्छ होला, तरै पनि यो फुटबल भन्ने चाहिँ will bring together होइन, फुटबलले चाहिँ सबैलाई चाहिँ स्वास्थ्य पनि फाइदै हुन्छ अनि मिट एन्ड ग्रिट पनि हुन्छ। त्यस कारण चाहिँ यस्तो कुरामा चाहिँ कन्जुसाइ नगर्नु होला भनेर सम्पूर्णलाई हामी कसैले चार्ज गर्दैनौँ, तपाईँको जो इच्छाले हो, हाम्रो युथहरूले यसो गर्दो रहेछ, यहाँले यस्तो गरेछ, बेलायतभरिको नेपालीलाई एकतामा ल्याउँदै रहेछ भनेर चाहिँ धन्यवाद दिँदै यस्तोमा चाहिँ सहयोग गर्नुहोला। किनभने चाहिँ मिल्ने भन्ने कुरा मिल्ने हो, कसैले मलाई बोलाएन भने त आउने हो। त्यस कारण चाहिँ हामीले यति राम्रो चाहिँ हाम्रो विशाल भान्जाले यति राम्रो काम गर्नुभएको छ होइन, सारा स्पोर्ट प्रेमीहरूलाई मात्रै नभएर चाहिँ हाम्रो कर्तव्य चाहिँ हाम्रो छोराछोरी भान्जाले यसो गरेछ भने चाहिँ हामी अग्रज भएपछि why not to be there भने चाहिँ तन मन धन होइन, तपाईँहरू उपस्थित हुन नभ्याए पनि नैतिक भौतिक थोडा दुई चार पैसा ठिक छ, यो फेरको पेन्सन त्यही फुटबललाई दिउँ भन्ने चाहिँ हाम्रो अग्रज हाम्रो पेन्सनरहरू बेलायतको गोर्खाजहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो छोरा नातिले यस्तो प्रोग्राम गरेको छ, why not, विरोध किन गर्ने, स्पोर्ट जाने हो त्यहाँ चाहिँ तपाईँहरू चाहिँ एक हप्ताको एक फेरा त्यो 13 तारिकलाई छुट्याउनु होला। फेल्थम मैदान तपाईँहरूको लागि चाहिँ सुरक्षित छ, कुनै चार्ज छैन। तपाईँहरू त्यहाँ आएर चाहिँ free entry up to you, if you want donate, donate something for sport भन्न चाहन्छु। भन्दै हाम्रो एकदम खुसी लागेको र एउटा युथ भएर हाम्रो दिपेन्द्र गुरुङ स्पोर्टको चाहिँ फिलोसफी एकदम एक्सपर्ट, उहाँ चाहिँ देखिन नमाग्ने तर चाहिँ भित्र शान्तिबाट धेरै मद्दत गर्नुभएको छ। हाम्रो दिपेन्द्र गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। भविष्यमा यस्तै काम गर्नुहोला। तपाईँलाई हिजो अस्ति हामीले उता मैदानमा ल्याएर हामीले स्टेजमा ल्याएर तपाईँलाई सम्मान गर्न पाएनौँ। भविष्यमा चाहिँ यस्तै कार्यक्रमहरूमा हाम्रो युथहरूलाई चाहिँ विशेष गरी नेपालको या चर्चित व्यक्तिहरू आउँदाखेरि हामीले चाहिँ सक्दो तपाईँहरूले नाम दिनु होला, तपाईँले यस्तो काम गरेकोहरूलाई चाहिँ हामी एक्नोलेज गर्नेछौँ भन्ने प्रतिबद्धता दिँदै यो अनिल भान्जा बिजी हुनुहुन्छ आज, यो आइतबारको दिनमा सेफहरूको होलिडे हुन्छ, त्यस कारणले यो ठमेल भेन्यू दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ के छ भने अहिले टेक्नोलोजी चलाएछौँ होइन, भौतिक उपस्थितिभन्दा हामीले टेक्नोलोजी चलाएर सम्पूर्णलाई यसरी यो अहिलेको चाहिँ यत्रो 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 आइटमहरू किनेको हाम्रो यो के अरे न्युजको नाम पनि थाहा भएन, हाम्रो प्रबन्धक यहाँ त ठुल्ठुलो भिडियो क्यामेराहरू छ, यो क्यामेराले संसारभरि पुऱ्याउँछ, यसको लागि बरु चाहिँ केही सहयोग गरौँ होइन। त्यस कारणले हाम्रो डिएसपीजी हुनुहुन्छ यहाँ, के अरे हाम्रो शीतल पार्टीको हाम्रो चाहिँ डिएसपी साहब, उहाँ र हाम्रो मित्र त पहिल्यैदेखि हो, उहाँ आएपछि महेन्द्र पुलिस क्लब आए जस्तो हुन्छ यहाँ होइन, हामी सुरक्षाको महसुस गर्छौँ होइन। त्यस कारणले चाहिँ हाम्रोमा यस्तो छ भनेपछि हामी त्यस कारणले चाहिँ महेन्द्र पुलिस क्लब नेपालको टप होइन, एउटा महेन्द्र पुलिस क्लब जहाँ छ त्यहाँ छ भन्ने चाहिँ हुन्थ्यो, त्यहाँ चाहिँ उहाँ आउनुभएको छ, उहाँलाई सल्युट गर्न चाहन्छु भन्दै मेरो सानो के अरे हाम्रो आइसिसीको चाहिँ के अरे हाम्रो आइसिसी सदस्य विजय गुरुङ, शारदा गुरुङ, तपाईँहरूको नाम लिएन भनेर चाहिँ अलिक उ नगर्नु होला। बेला बेलामा के हुन्छ भने एनसिसीको कार्यक्रममा अलिकति आइसिसीको ऊ हुन्छ, त्यस कारण चाहिँ हाम्रो महासचिव पनि अहिलेको हाम्रो महासचिवज्यू यस्तो चाहिँ जाँगरिलो होइन, एकदम सुब्बा होइन, हिजोको दिनमा चाहिँ हामीले के के गरौँ होइन, अब आफ्नो राइटको लागि चाहिँ फाइट गर्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यस कारण चाहिँ सम्पूर्णलाई यो खेलमा 13 तारिक कुनै कन्जुसाइ नगरेर आएर चाहिँ मद्दत गर्नु होला भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जाँदै जाँदै के अरे हाँसेर के अरे लगाइदेऊ माया हाँसी हाँसी बिताइदेऊ जिन्दगी। Thank you very much है। ल।
धन्यवाद हाम्रा यस संस्थाका चिफ प्याट्रन श्री डेभिड गुरुङज्यू, यहाँको सान्दर्भिक कुराहरू र एकदमै मोटिभेसनल स्पिच जस्तो लाग्यो मलाई, यहाँलाई धन्यवाद। र अब पनि यस्तै मन्तव्यको क्रममा म यसै संस्थाका प्रमुख सल्लाहकार डाक्टर भीम पुनज्यूलाई पनि यस मञ्चमा आएर छोटो आफ्नो शुभकामना मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु। प्लिज, धन्यवाद।
धन्यवाद एनआरएनए युकेका महासचिव जोरेन्द्र ज्यू। यहाँ उपस्थित यस एनआरएनए युकेको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका के अरे एनआरएनए युकेका अध्यक्ष श्री प्रेम मगरज्यू र आजको यो ऱ्याफल ड्रको उसमा यसका प्रमुख संयोजक विशाल राईज्यू, मैले हजुर ए बल्ल माथि माथि उठाइसकेपछि मैले बल्ल मेरो आँखाले चिफ प्याट्रनलाई देख्दैछु क्या। ल चिफ प्याट्रन डेभिड गुरुङज्यू है। अनि यहाँ मैले सबैको नाम मैले लिने हो भने म अलिक कहिले स्पेलिङमा, कहिले प्रोनाउन्सिएसनमा, कहिले अघि पछाडि बनाउन पनि सक्छु। यो मेरो अलिकता म यसमा धेरै पछि छु, माफ गर्नुहोला। तर यहाँ सबै उपस्थित यहाँ पूर्ववक्ता साथीहरूले नाम लिइसक्नु भएको चाहिँ यहाँ हामी को को छौँ भनेर, त्यसो भएको हुनाले म चाहिँ ऐजन ऐजन नै भनेर मैले चाहिँ हजुरलाई सम्बोधन गर्न चाहेँ। आज यो हाम्रो एनआरएनए युकेले दोस्रो फुटबल प्रतियोगिता गर्ने क्रममा आज पत्रकार सम्मेलन गरिरहेको यो उसमा अवसरमा हामी यहाँ भेला भएका छौँ। र यो किन भइरहेको छ, के को लागि भइरहेको छ र यसका महत्त्वपूर्ण पाताहरू के हुन्, यो यसका फाइदाहरू के हुन् र हामीहरू किन मद्दत मागिरहेका छौँ भन्ने कुरा अगाडि के अरे एनआरएन युकेका अध्यक्षज्यू प्रेम मगरज्यू, महासचिवज्यू, विशेष गरी चिफ प्याट्रनज्यूले धेरै सारगर्भित रूपमा चाहिँ सबै कुरा कभर छोपिसक्नु भएको छ र पत्रकार महोदयहरूमा पनि उहाँले एपिल गर्नुभएको छ। र यही कुरालाई मैले वास्तवमा दोहोऱ्याउन चाहन्थेँ, दोहोऱ्याउँदाखेरि चाहिँ नमिठो पनि होला, तर पनि म एक दुई कुराहरू थप्न चाहन्छु। एनआरएन युकेले यो पहिलोपल्ट पहिलो चाहिँ एनआरएनए कप राख्दै गर्दाखेरि मान्छेले धेरै प्रश्न उठाएका थिए, धेरै शङ्का गरेका थिए, यो एनआरएन युकेले कस्तो गर्ला, कसो होला, सफल होला या नहोला, कतिजना आउलान्, कसरी खेलाउला भन्ने निकै चाहिँ कौतूहल मान्छेमा थियो, शङ्का पनि थियो। तर पहिलो एनआरएन कप एकदमै सफलपूर्ण रूपमा चाहिँ कन्डक्ट भएको थियो। र अघि नै अब के अरे पूर्ववक्ता साथीहरूले भन्नुभयो 4-5 हजारको उपस्थिति यो चान्चुने कुरो होइन त्यो छोटो समयमा, र एकदमै मान्छेहरू धेरै बढी से बढी संस्थाहरूबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको थियो। त्यो खेलाउने आफैमा चाहिँ एकदमै गाह्रो थियो, तर पनि एनआरएनएमा चाहिँ हामीसँग चाहिँ यस्ता भेटरनहरू थिए, यस विषयमा चाहिँ डाक्टरै भन्नुपर्छ, शारदा गुरुङ जस्तोहरू हुनुहुन्थ्यो, गोर्खा कप खेलाएर चाहिँ एकदम हुने रेफ्रीहरू थुप्रै हुनुहुन्थ्यो। मैले सबैको नाम लिन सकिनँ, माफ गर्नुहोला। तर हामीसँग चाहिँ परिपक्व टिम थियो, परिपक्व अफिसियलहरू हुनुहुन्थ्यो र एकदमै सफल भएको थियो। यतिसम्म कि त्यो खेल हेरेपछि त्यहाँका दुई चारजना गोराहरू, त्यहाँका लोकल समुदाय गोराहरू, यहाँका इङ्ग्लिस गोरा साथीहरूले पनि मलाई आएर भन्नुभयो, हामी पनि भाग लिन सकिन्छ कि भनेर भन्नुभयो। अनि अर्को सालदेखि हामीलाई मिलाउन सक्नुहुन्छ भन्नुभयो। अनि अब हेरौँला भनेर पछि इमेल पनि गर्नुभएको थियो उहाँले। तर यो एनआरएनए कप भनिएको हुनाले यो अहिले नै हामी त्यो स्टेजमा पुगेको छौँ जस्तो लागेन। त्यसैले चाहिँ मैले उहाँहरूलाई अलिकति धैर्य गरेर बस्दिन आग्रह गरेँ। पछि चाहिँ अब सायद त्यो उसमा पनि पुग्न सकिन्छ, तर हाम्रो एनआरएनए कप भएको हुनाले माफ गर्नुहोला, तपाईँहरूलाई चाहिँ अहिले समावेशी गर्न सक्ने हाम्रो अवस्था रहेन भनेर मैले भनिदिएँ। तर हामीले लोकल उहरूसँग पनि हामी कम्युनिकेसनमा चाहिँ हामी रहिरहनुपर्छ। अब यो एनआरएनए कप चाहिँ यो गर्नुको चाहिँ उद्देश्य फुटबल भनेर भनिए तापनि फुटबलमा मात्र यो सीमित छैन नि, फुटबल त एउटा नाम हो। अघि नै चिफ प्याट्रनले पनि भन्नुभयो, डेभिड गुरुङजीले पनि, यसले हाम्रो कम्युनिटीमा पनि सामिप्यता ल्याउँछ, अनि न्यू जेनेरेसन, ओल्ड जेनेरेसन अथवा अपकमिङ जेनेरेसन, यसको बिचमा पनि यसले चाहिँ एउटा ब्रिजको काम गर्छ। अनि यसले अब यो एनआरएनए मात्रै नभएर एनआरएनको यो फुटबल जब भनिन्छ नि, खेल भनेपछि यो एउटा संस्थाको मात्रै हुँदैन के, यो सबैको। त्यसो भएको हुनाले यहाँ चाहिँ सम्पूर्ण हाम्रो नेपाली डायस्पोराका दाजुभाइ तथा दिदीबहिनीहरू जो यहाँ हुनुहुन्छ, जो खेल्न सक्नुहुन्छ, हजुर सबै आएर आफै भौतिक रूपमै सक्नुहुन्छ भौतिक रूपमा आएर चाहिँ मनोरञ्जन लिनुहोस्, त्यहाँ ग्राउन्डमै आएर हेर्दाखेरिको फिलिङ नै अर्कै आउँछ। सक्नुहुन्न भनेदेखि घरैबाट भए पनि टेलिभिजनमा आएर हेरिदिनुहोस्, हामी कसरी कन्डक्ट गर्छौँ, एनआरएनएले कसरी खेलाउँछ र कतिको प्रगति भएको छ, कतिको उत्साहजनक रूपमा ऊ छ, यस्ता कुरा हेरेर राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, कतिपय सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ हजुरले भनिदिनुहोस्, अर्को साल अझै पनि राम्रो गर्न सक्छौँ। मलाई विश्वास छ यो सालको एनआरएनए कप एकदमै सफल हुनेछ, किनभने हामीसँग उही जसले पहिला यो खेलहरूमा सफल गरायो, जसले संयोजन गर्यो, विशाल राई जस्ता युवा साथीहरू हुनुहुन्छ, के अरे दिपकजीहरू हुनुहुन्छ यहाँ, यहाँ थुप्रै थुप्रै युवा साथीहरू हुनुहुन्छ, उहाँहरू अगाडि बढिसकेको छ, उहाँहरूसँग यो अनुभव प्रशस्त छ। त्यसो भएको हुनाले पनि पहिलो सालको भन्दा यो सालको क्वालिटी, यसको डेलिभरेन्स, यसको चाहिँ संरचनाहरू र यसका अब म्यानेजमेन्ट, एरेन्जमेन्ट सम्पूर्ण कुराहरू पहिलोभन्दा अझै राम्रो हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। कृपया हजुर सबै आएर हेरिदिनुहोस्। र यहाँ गर्दै गर्दाखेरि फुटबल पनि हेरिँदै गरिन्छ, साथीहरू नेपाली थुप्रै आफ्नो साथीभाइ सङ्गीहरू इष्टमित्रहरूसँग पनि भेट होइन्छ, भेट हुन पाउनुहुनेछ। अनि त्यति मात्र होइन, त्यहाँ खानेको व्यवस्था पनि राम्रो हुन्छ, विभिन्न स्थलहरू पनि हुनेछन्। र अब मेन्टल हेल्थ, अब शारीरिक हेल्थ, थुप्रै थुप्रै सोसियल उहरूमा पनि यसले थुप्रै चाहिँ आयाम, यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पारेको हुन्छ। अनि ग्राउन्ड इटसेल्फ फेल्थामको फुटबल ग्राउन्ड यदि कोहीले देख्नु भएको छैन भने एकदमै पहिलो साल जो आउनु भएको छैन यहाँहरूलाई म फेल्थामको चाहिँ फुटबल ग्राउन्ड एकदमै सबै नजिक नजिक छ र सबै एकैचोटि चाहिँ कति टिम चाहिँ खेलाउन सकिन्छ भन्नु हाम्रो आइसिसी सदस्य साधक गुरुङजी, फेल्थामको ग्राउन्डमा एकपल्टमा चाहिँ कतिवटा ग्राउन्डमा एकैचोटि खेलाउन सकिन्छ? 7वटा टिम एकैपल्टमा खेलिरहेका हुन्छन्। अनि त्यो खेल, त्यो एनआरएनए फुटबल उसलाई चाहिँ त्यो खेललाई चाहिँ वैधानिकता त नभनौँ, तर त्यसको गरिमामय, त्यसको चाहिँ महत्त्वलाई अझै एउटा नयाँ उचाइमा पुर्याउनको लागि चाहिँ नेपाली डायस्पोराका विभिन्न एउटा सम्मानित व्यक्तित्वहरू पनि आएर त्यसलाई चाहिँ अवलोकन गर्नुहुनेछ, दृश्यावलोकन गर्नुहुनेछ र कतिपयहरू सायद आफै भाग लिने पनि, भाग लिएर पनि सायद चाहिँ आफ्नो ऊ चाहिँ के अरे कौशल, कला कौशल, खेलको कला कौशल चाहिँ उहाँहरू देखाउन सक्नुहुन्छ, देखाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएर यो खेलमा जसरी पनि हजुरहरू आएर गरिदिनुहोस्। यो खेलको लागि खेलाडी मात्र भएन, हेर्ने मान्छेहरू, दर्शकहरू हुनु भएन, हजुर आइदिनु भएन भने खेलाडीहरूको हौसला बढ्न सक्दैन। त्यसो भएको हुनाले खेलाडीहरूलाई हौसला दिन र यो खेलको विकास गर्नुको लागि र नेपाली नेपाली बिचको चाहिँ सम्बन्धलाई अझै गाढा पुर्याउनको लागि हजुरहरू सम्पूर्णमा मेरो अनुरोध छ, यो खेलमा आएर सेप्टेम्बर 13 मा फेल्थामको मैदानमा आएर एनआरएनएको दोस्रो कप, फुटबल कप हेर्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रमको लागि, यस कार्यक्रमलाई, यो इभेन्टलाई चाहिँ मान्छेहरू प्रत्येक प्रत्येक नेपालीको कान र आँखा उसमा पुर्याउनको लागि चाहिँ पत्रकार महोदयहरूको ठुलो हात छ। अब पत्रकार महोदयहरूलाई पनि यो कुरा चाहिँ एकदमै हजुरको एकदमै पपुलर मिडिया मार्फत चाहिँ हजुरहरूले चाहिँ पुर्याइदिनु हुनेछ भन्नेमा आशा गर्दै र अनुरोध गर्दै मेरो यो दुई चार कुरा चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद छ।
धन्यवाद यस संस्थाका प्रमुख सल्लाहकार डाक्टर भीम मुन्च्यू। उहाँले एनआरएनए कप 2025 तथा फेस्टिभल एउटा खेल मात्रै नभएर यस खेलको मार्फत हामीले आफ्नो एनआरएनए सङ्घ संस्थालाई पनि विश्वव्यापी रूपमा सम्बन्ध कायम गर्न सक्ने र यसले चाहिँ हाम्रो आउने भावी युवा साथीहरूले के टेवा पुग्ने कुराहरू आफ्नो एकदमै राम्रो कुरा राख्दै उहाँले आफ्नो कुरा बताउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसै अब शुभकामना मन्तव्यको लागि म यसै संस्थाका हाम्रा आइसिसी सदस्य श्री विजय गुरुङज्यूलाई यस मञ्चमा आएर छोटो संक्षिप्त शुभकामना तथा मन्तव्य राख्ने अनुरोध गर्दछु भने त्यसपछि हाम्रो Q&A session पनि रहेको छ भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद महासचिवज्यू। र यस प्रेस मिटको अथवा एनआरएनए युकेको अध्यक्ष प्रेम गहा मगरज्यू र सम्बोधनमा म पनि फेरि आयोजना नै भन्न मान्छु। र यस फुटबलको उद्देश्य अथवा यसको औचित्य के हो भन्ने विषयमा त हाम्रो पूर्व वक्ताहरूले भनिसक्नुभयो, त्यसकारण त्यसलाई म त्यतिकैमै राख्छु। र दुई चारवटा कुराहरू भन्नुपर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि जति पनि हामी नेपालीहरू युकेवासी डायस्पोराका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आइदिनुहोस्, त्यो दिनमा उपस्थिति जनाइदिनुहोस्। र यसरी एनआरएनएले दोस्रो वर्ष यस प्रतियोगितालाई अगाडि बढाउँदै जाँदाखेरि तपाईँहरूले उत्साह दिनुहोस्, जोस दिनुहोस्, साथसाथै आफूहरूले पनि इन्जोय गर्नुहोस् र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि आउने दिनहरूमा अझै यो प्रोग्रामले विशाल एक किसिमले ठुलो उचाइ लिन सक्छ भन्ने विश्वास गर्न चाहन्छु। र यति भन्दै गर्दा आज मैले देखेँ नयाँ जेनेरेसनका भाइहरू जस्तै विशालजी र अरू अन्य उहाँका साथीहरू, तपाईँहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद। यसरी जोस जाँगरको साथमा यो प्रोग्रामलाई अगाडि सार्नको लागि तपाईँहरूको सहभागिता देख्दा खुसी लाग्यो। त्यस्तै गरी जति टिमहरूले अहिले सहभागी हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा अझै कति टिमहरूले विभिन्न कारणले गर्दाखेरि तपाईँहरूले योपालि उपस्थिति जनाउन सक्नु भएन होला। आउने वर्षहरूमा समयमै फेरि तपाईँहरूले के भन्छ जति पनि सामाजिक सञ्जालमा यो विषयमा चर्चा चलिरहेको हुन्छ, तपाईँहरूले भाग लिएर अझै तपाईँहरूले साथ सहयोग दिनुहोस् भन्दै दोस्रो यो फुटबल प्रतियोगिताको लागि पूर्ण सफलता मिलोस् भन्दै शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। Thank you very much.
धन्यवाद हाम्रा एनआरएनएका आइसिसी मेम्बर श्री विजय गुरुङज्यू। हाम्रो अब अन्तिम अन्तिम हाम्रो वक्तव्य हुन लागेको छ। त्योभन्दा अगाडि अब यो सक्ने बित्तिकै हाम्रो आजको यस एनआरएनए युकेको यस आयोजित एनआरएनए कप तथा फेस्टिभल 2025 को प्रश्न उत्तर कार्यक्रम Q&A session रहनेछ छोटो, त्यसको लागि पनि तपाईँहरू तम्तार रहन म हार्दिक अनुरोध गर्दछु भने अब यसै मन्तव्यको क्रममा म यसै संस्थाका एनआरएनए आइसिसी सदस्य श्री शारदा गुरुङज्यूलाई यस मञ्चमा आएर आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you NRNA युकेका महासचिव जुरेन्द्र सर, त्यसै गरी सभाध्यक्ष प्रेम गाहा मगर भाइ र प्रमुख संरक्षक डेभिड गुरुङ सोल्टी, आइसिसीका सदस्य विजय गुरुङ दाई, हाम्रो वीरबहादुर मामाज्यू, त्यसै गरी एडभाइजर गङ्गा दाई, अनि नमो दिदी अनि भीमपुन सर, त्यसै गरी सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबैलाई धेरै धन्यवाद। आज यो कार्यक्रममा आइदिनु भयो। हाम्रो पत्रकार साथीहरू, अघि हाम्रो सर कसले भने त्यस्तै मैले पनि अलि नाम चिन्न सकिनँ। हाम्रो मिडियाको धेरै सरसामानहरूको साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले मैले सुन्छु उहाँहरूले हाम्रो एनआरएनए कपमा पनि एकदमै मद्दत गर्नुहुन्छ अरे भनी सुनेको थियो। यहाँहरूलाई पनि एकदमै धन्यवाद र यसरी आइदिनु होला। यसरी नै अहिले जति पनि कुरोहरू मिडियाबाट नै प्रचार प्रसार भइरहेको छ, यसरी प्रचार प्रसार गरिदिनु होला। त्यसै गरी अलि यो गाह्रो कामै हो यो आयोजना गर्नु भन्ने कुरा। यसमा हाम्रो युथ कोअर्डिनेटर हाम्रो विशाल भाइ र उहाँको सम्पूर्ण टिमले धेरै मद्दत गर्नुभएको छ। योभन्दा पहिलो साल पनि एकदमै भव्य रूपमा सफल भएको थियो। हुन त योभन्दा पहिला धेरै हल्लाहरू थियो के एनआरएनए चाहिँ यो गर्छ त्यो गर्छ, यो विवादित मात्रै भएको थियो, तर हाम्रो एनआरएनए युकेले चाहिँ यो इक्जाम्पल को स्वरूपै पोहोरबाट चाहिँ एकदमै राम्रो जुन यो फुटबलको पनि आयोजना गरेर सफलताका साथ पुरा गरेको थियो र यस साल पनि एकदम भव्य रूपले हुन गइरहेको छ। यसमा पनि मैले एकदमै बिर्सनु नहुने हाम्रो दिपेन भाइ, त्यसै गरी हाम्रो सुरेश भान्जा आज आउनु भएको छैन। उहाँहरूले एकदमै धेरै पहिलाबाट होमवर्क गरेर आज त उहाँले आज देखाउनु भएको तपाईँहरूलाई यो बारेमा उहाँले धेरै पहिलाबाट चाहिँ के अरे होमवर्क गर्नुभएको छ। एकदमै गाह्रो छ तपाईँको हेर्नुहोस् यो टिमहरू मिलाउन, पेपर वर्कहरू गर्न, र योभन्दा पनि गाह्रो तपाईँको जुन दिनमा हाम्रो प्रोग्राम हुन्छ त्यो दिनमा तपाईँहरूको उहाँहरूलाई तपाईँहरूले बोल्ने फुर्सद समेत हुँदैन बिचरा, यति हार्डवर्क गरिदिनु भएको छ एनआरएनए युकेको लागि। यसको लागि एकपल्ट जोरदार ताली प्लिज हाम्रो दिपेन भाइ र हाम्रो सूर्य भान्जा, के सरी हाम्रो सुरेश भान्जा आउनु भएको छैन, यहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्दै यो कार्यक्रमको लागि तपाईँ हामी सबै जुटेर अगाडि बढ्नुपर्छ। खेल भन्ने कुरा तपाईँको खेल्नेहरूलाई मात्रै नभएर हामीले हेर्नेहरूलाई पनि स्वास्थ्यमा धेरै लाभ हुन्छ, यो हेर्दा पनि लाभ हुने कुरा हो। अहिले यसो भन्दै गर्दाखेरि लेडिज टिम पनि बढेको मैले देखिरहेको छु। लेडिज टिम 3 टिम छन् हामीसँग। सम्भवतः योभन्दा पहिला अरू अरू खेलहरू पनि सहभागिता भएका थिए, तर यसरी जोसका साथ आएको थिएन। यो 3 टिमले भोलि गएर धेरै टिम जन्माउन सक्छन्। यसमा पनि मैले दिपेन भाइसँग अघि कुरो गरिसकेको छु। यसमा फर्स्ट सेकेन्ड अनि सेकेन्ड फर्स्ट अनि त्यहाँबाट थर्ड र फर्स्ट गरेर 3 गेम खेल, 4 गेम 4 या यसमा टप टु फाइनल भनेर चाहिँ जसको चाहिँ मार्क तिनवटामा जसको मार्क कम हुन्छ उहाँलाई चाहिँ अब आउट त भन्न हुँदैन, उहाँहरूलाई चाहिँ थाती राखेर दुईजनाको चाहिँ हामीले कम्पिटिसन गेम हेर्न पाइन्छ। तपाईँको हेर्नुहोस् यो एकदमै रोमाञ्चकर हुनेवाला छ। हजुर सबै आएर हेरिदिनु होला र तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला भन्दै जुन भर्खरै हाम्रो दिलीप महासेठजी पनि आउनुभयो, ल यहाँलाई पनि अब यही मौकामा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु मैले महासचिवको है। यो मौका मिलिहाल्यो के। हजुर भन्दै यो जुन मिडिया बारेमा हाम्रो वाचस्पति सर, शीतल पार्टी मिडिया, तपाईँले अब भोलिबाट नै तपाईँले एकदम हाम्रो प्रचार प्रसार गरिदिनु होला है। म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। हुन तपाईँले गर्नुहुन्छ, जति पनि कुरोहरू मिडियाले गर्ने कुरा हो यो, र हामी सबैले एक आपसमा चाहिँ प्रचार प्रसार गरेर यो एनआरएनए कपलाई चाहिँ एकदमै सफल गरौँ, यो भव्य हुनेवाला छ भन्दै मेरो यो अलिकति लामो हुनु गयो होला, यहीँ टुङ्ग्याउँछु। Thank you so much. Jay NRNA.
धेरै धेरै धन्यवाद हाम्रा आइसिसी सदस्य शारदा गुरुङज्यूलाई। यहाँले धेरै हाम्रा यो इभेन्टको बारेमा कुराहरू राखेर जानुभयो। आशा छ हाम्रो यस एनआरएनए कप तथा फेस्टिभल 2025मा हाम्रा फेल्थमवासी सम्पूर्ण स्थानीय नेप्लिज कमिटी तथा सम्पूर्ण सङ्घ संस्थाका आमन्त्रित महानुभावहरू आएर हाम्रो संस्थालाई सभ्य र भव्यताका साथ सहयोग गर्नुहुनेछ भन्ने कुरा विश्वासका साथ उहाँलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो मन्तव्यको क्रम सकिएकै छ। अब भने हामी यस यो एनआरएनए कप तथा फेस्टिभलको इभेन्टको हाम्रो प्रश्न उत्तर कार्यक्रम Q&A session रहनेछ। यहाँहरूले प्रश्न उत्तर कार्यक्रम चाहिँ हाम्रो इभन तपाईँलाई के लागेको कुरा छ भने हाम्रो कोअर्डिनेटरज्यूलाई, एसिस्टेन्ट कोअर्डिनेटरज्यूलाई सोध्नु सक्नुहुनेछ। प्राविधिक कुरामा हाम्रो अध्यक्षजीलाई पनि सोध्नु सक्नुहुन्छ तपाईँहरूले। यदि भन्दै म अब भने म अहिले आउँदा आउँदै गर्नुहुने हाम्रा वरिष्ठजी आउनु भएको, हाम्रो यस संस्थाका सल्लाहकारजी आउनु भएको छ, हाम्रा श्री दिलीप माथसेन्थज्यूलाई आफ्नो यथास्थानमा आसन गर्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर डाक्टर सर भन्नुहोस्।
अब मैले पनि छुट्याएको छु अघि,
ए कृपया हाम्रो यस संस्थाका प्रमुख सल्लाहकार डाक्टर भीमज्यूको छोटो थप कुरा आउने कुरा आएको छ, प्लिज आएर बोलिदिनु होला। धन्यवाद।
होइन मैले म आफूले थप्ने होइन, थप्न लगाउन खोजिरहेँ मैले चाहिँ, माफ गर्नु होला। अघि मैले यो महिला, हजुर महिलाहरूको यो सहभागिता छ अहिले यो फुटबल एनआरएनए उसमा चाहिँ 3वटा टिमले भाग लिँदैछ। यो पहिलोपल्ट एनआरएनले नौलो गर्दैछ। अब यो महिला टिमको लागि हौसलाको लागि र आगामी दिनहरूमा महिलाहरूको चाहिँ एउटा उत्प्रेरणाको लागि महिलाबाट नै उहाँहरूको हौसलाको लागि अलिकति आह्वान गर्दा राम्रो होला भनेर हाम्रो के अरे एडभाइजर नर्मदी पुनज्यूलाई चाहिँ केही कुरा राखिदिनुहुन्छ कि भन्ने त्यति मात्रै हो मैले गर्न खोजे। र भविष्यमा चाहिँ म के अरे सरप्राइज नपर्नु होला, एनआरएनए युकेले अब जुनियर पनि पछि गर्दै जाला, यो सफल हुँदै गयो भने है, त्यो पनि म सल्लाह दिन चाहन्छु।
धन्यवाद एनआरएन युकेका हाम्रा प्रमुख सल्लाहकारज्यू। यसलाई अलिकति मैले हाइलाइट गर्नुपर्छ। अहिले हामी अलिकति समयको अलिकति अभावले गर्दा समयलाई पाबन्दीलाई ख्याल गर्दै हामीले सल्लाहकारको तर्फबाट प्रमुख सल्लाहकारज्यूलाई र हाम्रो संरक्षकज्यूबाट प्रमुख संरक्षकज्यूलाई मात्रै हामीले मौका दियौँ। तर यो अनुरोध आइराख्दाखेरि हाम्रो सल्लाहकार नर्मदी पुनजी हजुर आएर छोटो आफ्नो कुरा एकदमै संक्षिप्त रूपमा राखिदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। अनि मलाई फेरि यस्तो भन्न लगाउनु भएको। अनि यस संस्थाको के अरे अध्यक्षज्यू, प्याट्रनज्यूहरू, के अरे आइसिसी सल्लाहकारज्यूहरू अनि उपस्थित सम्पूर्ण मेम्बर सबैलाई नमस्कार। अनि के अरे सबै कुरा सबै भनिसक्नु भएको छ, समयको पाउनेले गर्दा म पनि छिटो छिटो बोल्छु। त्यसरी छिटो बोल्ने झन् छिटो बोल्नु पऱ्यो भने। र आज एनआरएनले हाम्रो महिलालाई पनि यसरी के अरे हौसला साथ के यसरी खेलकुदमा जोडेको लागि म एकदमै खुसी छु र महिलालाई यसरी जोड्नु भनेको नि एनआरएनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। महिला महिला भनेको नै महिला बिना कुनै पनि पुरुषहरू चल्न सक्दैन। के अरे पहिले नै पनि गीत छ, के अरे नारी बिना कुनै पनि संसार चल्दैन, किनभने पुरुषलाई जन्माउने पनि नारी अनि पुरुषलाई साथ दिने पनि नारी, नारी नभएपछि संसार चल्दैन। त्यसैले गर्दाखेरि प्रेम भाइ अध्यक्षज्यू र अहिलेको नयाँ कोअर्डिनेटर यो एनआरएन कपले चाहिँ युथ र नारीलाई एकसाथ ल्याएको देख्दाखेरि एकदमै खुसी लागेको छ। नारीहरू पनि जोस जाँगरसित आउनुहुन्छ। यस्तै गरेर एनआरएनले गरेको देख्दाखेरि नारीहरूको पनि हौसला बढ्नेछ। यसरी नारी धेरै आउनुभयो भने झन् अझै राम्रो, जोस जाँगरसित आउनुहोला, हेर्न पनि आउनुहोला, कसरी खेल्नु हुने रहेछ भने उहाँको हौसलाको लागि पनि सबै सकेसम्म धेरैजना आउनुहोला। त्यसको लागि धेरै धेरै धन्यवाद। म धेरै बोल्न चाहेन, अनि धेरै बोल्दाखेरि पनि अब फेरि अकमकै भइसक्छ धेरै छिटो छिटो भन्दाखेरि। त्यसको लागि हाम्रो एनआरएन कपलाई एकदमै all the best, good luck भन्न चाहन्छु। सम्पूर्ण टिमलाई एकदमै सफल होस्, सम्पूर्णले सहयोग गरोस् मनले धनले भन्दै धन्यवाद।
धन्यवाद एनआरएन युकेका सल्लाहकार हाम्रा महिला दिदी श्रीमती नर्मती पुनज्यू। यहाँले इम्पावरिङ इन वुमेन भन्ने कुरा अलिकति राख्नुभयो। यसले चाहिँ यथार्थ र स्पष्ट रूपमा यो खालको अभ्यास रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब भने हाम्रो लगभग हाम्रो यस आजको एनआरएन युकेले आयोजना गर्न लागेको एनआरएन कप तथा फेस्टिभल 2025 को पत्रकार सम्मेलनको हामी अन्तिम अन्तिम घडीतिर प्रवेश गरिरहेका छौँ। यसै भन्दै गरेको अब भने हाम्रो चाहिँ नि प्रश्न उत्तर कार्यक्रमको कुरा रहनेछ। त्योभन्दा अगाडि हामीले जति पनि विभिन्न हाम्रो मिडिया मार्फत, सोसियल मिडिया लगायत विभिन्न हाम्रा हामीसँग रहेका मिडियाका साथीहरूको प्लेटफर्म मार्फत हामीले सम्पूर्ण बेलायतवासी नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विशेष विशेष गरी हाम्रा यङ ब्लड यङहरू हामी यही आजको गरिदिनुहोस्। एनआरएनए आफैमा एउटा सोसियल एउटा अर्गनाइजेसन हो, यसको ठुलो पृष्ठभूमि छ, तर यसमा हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसमा एउटा महत्त्वपूर्ण कुरा स्पोर्ट पनि हो। स्पोर्टको दुनियाँमा अहिले हाम्रो विभिन्न सङ्घ संस्थालाई पनि प्रमोट गर्न सकिन्छ, तपाईँ हाम्रो एकताको भावना जोडिन सकिन्छ। त्यसै गरी हाम्रा विभिन्न संस्कार संस्कृतिका कुराहरूलाई हामीले पनि फेरि त्यसलाई जोड्न सक्छौँ। त्यसो भएको हुँदाखेरि हाम्रो एनआरएनए कप तथा फेस्टिभल 2025 हाम्रो इभेन्ट रहेको छ। यसको उद्देश्य, यसको अवधारणा एकदम लामो छ। आउने भविष्यका दिनहरूमा हामीले धेरै धेरै कुराहरू हामीले जोड्दै लाने हाम्रो सङ्कल्प रहेको हुँदाखेरि यहाँले आजको यस पत्रकार सम्मेलनबाट हाम्रो यस प्रत्यक्ष प्रसारणलाई हेरेर हृदयदेखि नै सहयोग गरिदिन म एकपटक एज अ महासचिवको हैसियतले म हार्दिक निवेदन तथा अपिल गर्न चाहन्छु। धन्यवाद। र यति भन्दै म अब भने प्रश्न उत्तर कार्यक्रमको लागि म अगाडि बढ्न चाहन्छु। कृपया म बसेर गर्छु। अहिले हाम्रो हात उठिसकेको छ। हाम्रो शीतलपार्टी.कमका हाम्रो चिफ एडिटरज्यूले हात उठाउनुहुन्छ। प्लिज हजुर, हामी बसेर गर्न सक्छौँ। धन्यवाद।
हाम्रो अलिकति प्राविधिक हिसाबले हजुर यहाँ मञ्चमा आएर बोलिदिन म अनुरोध गर्दछु हजुर, क्यामेराले भेट्दैन, त्यसलाई हटाइदिनुहोस्।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमको अध्यक्ष महोदय प्रेम गाज्यू, प्रमुख संरक्षक र सल्लाहकारज्यूहरू, मैले धेरै क्वेसन भन्दा पनि एउटा जेन्युन जनताले पनि थाहा पाउनुपर्ने र यहाँहरूले पनि अवेर रहनुपर्ने भएर मैले चारवटा क्वेसन, तर सानो सानो। एउटा प्रवेश शुल्क छ कि छैन, लाग्छ लाग्दैन। दोस्रो त्यो गाडीमा गएको मान्छेको पार्किङको कुराहरू के छ, तेस्रोमा सुरक्षा व्यवस्था के गर्नु भएको छ, चौथोमा मेडिकल एम्बुलेन्सहरू बोलाइएको छ कि छैन। यति कुरा स्मरण गर्नु चाहेँ। यसको उत्तर भयो भने हामीले समाचार लेख्दा पनि उपचार व्यवस्था छ, सुरक्षा व्यवस्था छ, पार्किङ फ्री छ, प्रवेश फ्री छ भनेर इन्करेज गर्न पाइन्छ भन्ने क्वेसन राखेर मैले यहाँहरूलाई आग्रह गर्न चाहेँ। हजुर।
हजुर, अरू हामीले एकमुष्ट हाम्रो अध्यक्षज्यूले थपा कुर्मीज्यूले प्रश्न उत्तर दिनुहुनेछ। यहाँहरूको अरू कुनै क्वेसनहरू छ कि हजुर? सल्लाहकारज्यूबाट, इभन हाम्रा अन्य सदस्यज्यूबाट? हजुर, यहाँको लागि खुला छ हजुर। छैन जस्तो छ। ल अध्यक्षज्यू प्लिज हाम्रो प्रश्नको उत्तरको लागि।
धन्यवाद तपाईँको प्रश्नको लागि। विशेष गरी यो एनआरएन युकेले गरेको कार्यक्रममा प्रायः जसो इन्ट्री फीहरू चाहिँ फ्री नै हुन्छ। हामीहरूले के गरेको छौँ भन्दाखेरि विशेष गरी यो चाहिँ नेपाल सरकारले एउटा मान्यता दिएको अर्गनाइजेसन भएको कारणले गर्दाखेरि एउटा अभिभावकको रोल खेल्छ र बेलायतमा रहेका सबै सङ्घ संस्थाहरूलाई चाहिँ के अपिल गर्न चाहन्छ भन्दाखेरि हामीहरूले चाहिँ यो नन प्रफिटेबल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि सकेसम्म चाहिँ मिनिमम बजेटमा यस्तो खालको कार्य गर्छौँ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ युथ र जुन चाहिँ अग्रजको ग्याप छ यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नको लागि र एक आपसमा भएको चाहिँ जुन चाहिँ कल्चर छ त्यसलाई चाहिँ अब ह्यान्डओभर गर्दै युथहरूलाई चाहिँ अगाडि बढाउनको लागि गरिएको हो। त्यसले गर्दाखेरि जति पनि बेलायतमा रहेका सङ्घ संस्थाहरू छन् उनीहरू पनि आफ्नो सङ्घ संस्थाहरूको स्पेसली जातीय संस्थाहरूको चाहिँ अभिभावक हो। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एउटा चाहिँ छाता अर्गनाइजेसन भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ किन भन्दाखेरि एउटा प्लेटफर्म दिएको हो, जुन चाहिँ किन भन्दाखेरि सबै जात जाति वेशभूषाको व्यक्तित्वहरू आएर त्यहाँ चाहिँ एक आपसमा इन्ट्रेक्सन गरोस्। अनि इन फ्युचरमा चाहिँ हाम्रो मेन गोल नै के हो भन्दाखेरि मेन गोल त अब तपाईँको चाहिँ हाम्रो नागरिकता हो, त्यसलाई चाहिँ ब्याकअप गर्नको लागि विशेष गरी हाम्रो चाहिँ यो अहिलेको चाहिँ नयाँ पुस्ता छ, त्यो पुस्ता र ओल्डर जेनेरेसन जुन चाहिँ पुरानो पुस्ता छ तिनीहरूको जुन चाहिँ ग्याप छ त्यसलाई पूर्ति गर्नको लागि हो। त्यसले गर्दाखेरि यो कार्यक्रममा हामीहरूले चाहिँ फ्री अफ इन्ट्री अनि कारपार्क पनि फ्री नै हो र तपाईँको चाहिँ अभियसली तपाईँको स्पोर्ट्स सेक्टरमा कुनै पनि इभेन्टहरू गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको जरुर हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलवेज किन भन्दाखेरि मेडिकल एम्बुलेन्सहरू चाहिँ अलवेज रेडी हुन्छ। Thank you.
धन्यवाद अध्यक्षज्यू यहाँको एन्सरिङको लागि। अरू कुनै विशेष सोधिहाल्नुपर्ने कुरा छ भने छ, नत्र हामी अब भने चाहिँ हामी कार्यक्रमको ऱ्यापअपतिर लाग्छौँ। केही छ हजुर सुझाव सल्लाह हाम्रो सल्लाहकारज्यूहरूबाट?
एउटा कुरा के, हामी सङ्घ संस्थाहरू चाहिँ नन प्रफिटेबल संस्थाहरू हो। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको चाहिँ सकेसम्म सबैले मनन गरोस् क्या, किनभने हाम्रो सबै च्यारिटेबल संस्थाहरू यो सबै नन प्रफिटेबल हो।
हजुर हजुर।
गर्दाखेरि।
अब हाम्रो के अरे डिएसपी सरलाई के भन्न चाहन्छु भने एउटा सुझाव जस्तो सल्लाह के भन्छ, हाम्रो इरादा चाहिँ यो एनआरएन कप चाहिँ हामी सबै अध्यक्ष, हामी सबैको त्यहाँ आउने जति पनि सङ्घ संस्थाको अध्यक्षहरू उहाँहरूबाट चाहिँ जुन चाहिँ वितरणको चाहिँ वर्ल्ड कप कायदा के, जस्तै अब म चाहिँ अध्यक्ष भनेर चाहिँ हुँदैन कि यो जति पनि सङ्घ संस्थाको अध्यक्षहरू उहाँ आउनुहुन्छ उहाँहरू सबै अभिभावक, उहाँहरू सबैको एनआरएन कप सबैको उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्थान दिएर उहाँहरूको निगरानीमा उहाँले मेरो हाम्रो बच्चाहरूले के गरेछ भन्ने कुराहरू प्रत्यक्ष रूपमा एनआरएन युकेले चाहिँ एकमुष्टमा एकता कसरी मिलाप गराउने भन्ने चाहिँ विचारधाराले चाहिँ यो गरेको हो। त्यस कारण चाहिँ सम्पूर्ण अध्यक्षहरूले चाहिँ सकेसम्म तपाईँहरू आउने कोसिस गर्नुहोस्, या नभए तपाईँको उत्तराधिकारीहरू पठाइदिनुहोस्। तपाईँहरूलाई हाम्रो सम्मान गर्ने काम, तपाईँहरूलाई त्यहाँ दिएर मैदानमा आफ्नो छोराछोरीहरू खेलेको हेरेर तपाईँहरूकै हातबाट पुरस्कार दिने हो। तपाईँ कि एनआरएनको युकेले मात्रै रिबन काट्ने हो भने त्यहाँ कि सम्पूर्ण अध्यक्षहरू आएर तपाईँहरूले रिबन काट्नुहोस् र सारा बेलायतभरिको नेपालीलाई एकताको चाहिँ आह्वान गराउनुहोस् भने चाहिँ बल्ल हामीले चाहिँ एक फेराको नेपाली सदाको नेपाली हुन्छ। तपाईँ एकातिर दुगुर्ने अर्को एकातिर दुगुर्ने भने त्यो चाहिँ मौका चाहिँ नगुमाउनु होला। र हामीले त्यहाँबाट मेसेज दिने हो कि हामी चाहिँ नेपालीको छोरा हौँ, हाम्रो नागरिकता खोज्न हुन्न। हामी भोलि बिहान यहाँ देख्नु भएन अहिले मैदानमा तपाईँहरूको युनियन ज्याकहरू हरेक ठाउँ ठाउँमा झुन्डाएको छ, त्यसको परिभाषा बुझ्नुहोस्। त्यस कारण ए भोलि बिहान चाहिँ नेपालीलाई पनि तिमीहरू पनि जाऊ भन्ने अवस्थामा कहाँ जाने भन्ने कुरा चाहिँ यो कुरोलाई मनन गरेर हामी चाहिँ एकदम अगाडि बढिरहेका छौँ। त्यस कारण चाहिँ यो फेर सबै आउनुहोस् र त्यहाँ चाहिँ हामी चाहिँ भलाकुसारी गरौँ भन्दै सबैलाई सबै सङ्घ संस्थाको अध्यक्षहरूले अझै चाहिँ मद्दत गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्दै तपाईँको न्युजबाट चाहिँ राम्रोसँग खबर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
भोलन्टरी पनि त प्रोफेसनल भएर काम गर्नु भोलन्टरी होइन, आफ्नो पनि। त्यसै एउटा कुरा भन्छु है, मेरो एकजना अङ्कल 2042 सालमा
हजुर उहाँले सकिहाल्छ नि भन्नुहुन्छ उहाँले।
2042 सालमा जितेन्द्र महासेन भन्नुहुन्थ्यो कि भोलन्ट्री काम गर्दाखेरि माओवादी कालमा रातोमा चाहिँ गाभे गर्नुभएको थियो होइन, भयो त भोलन्ट्रीहरू पनि गर्नुपर्छ।
ए सबै भोलिन्टियर
या कोही मान्छे कोही इन्जिनियरिङ मेडिकल छ भने हाम्रो समाजमा अहिले धेरै मान्छेहरू युवाहरू डक्टर बनिसकेको छ भने उहाँहरू पनि यसरी नाइस गर्ने र उहाँहरूलाई भोलन्ट्री पनि गर्नु।
छ छ छ छ, एकदम भन्नुभएको छ।
र यसै सन्दर्भमा फेरि म एउटा कुरा भन्न मन लाग्यो। यो के हो भनेदेखि हामी एनआरएनए भन्दैछौँ, त्यसकारण कतिले त बुझ्यो होला, कति अलि भ्रममा पऱ्यो जस्तो लाग्यो मलाई। र तपाईँहरूले यति सुनेपछि तपाईँहरूले प्रश्न हुनुहोस् कि नेपाल गभर्मेन्ट्सको फरेन मिनिस्ट्री अफ एफेयर्सबाट लेजिटिमेटली अप्रुभ भएको यही ब्रान्च हो। यसलाई चाहिँ तपाईँहरूले प्रश्न बुझिदिनुहोस्, तपाईँहरू अलमल नहुनुहोस् र जसरी हुन्छ यही नै तपाईँ हाम्रो यो युके डायस्पोराको एउटा छाता सङ्गठन हो जुन नेपाल गभर्मेन्टले लेजिटिमेटली अप्रुभल गरेको। त्यसकारण यो छातामुनि आएर जति पनि हाम्रो यङ जेनेरेसनहरूलाई हामीले के ट्रान्सफर्मेसन गर्न खोजेको छौँ, आएर तपाईँहरूको साथ सहयोग चाहिन्छ, आउनुहोस् र तपाईँहरूले इन्जोय गर्नुहोस्। साथसाथै हाम्रो नेपालीहरूको भविष्यलाई, जिन्दगीलाई पनि के भन्छ प्रष्ट छर्लङ्ग तरिकाले एउटा सुरक्षित गर्ने सहयोग गर्नुहोस्, मौका दिनुहोस्। धन्यवाद।
हामीले चाहिँ सबैलाई आएर सहयोग गरिदिनु पर्यो भन्ने कुरा पूर्ववक्ता साथीहरू हामी सबैले भन्यौँ।
ए
हवस्, धन्यवाद, माफ गर्नुहोला। जति पनि अगाडिका पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, मैले पनि भने हामी चाहिँ सहयोगको लागि अपिल गऱ्यौँ, आइदिनुहोस्, हेरिदिनुहोस् भनेर भन्यौँ। तर यसमा सहयोग गर्ने, यसको सहयोगको लागि हामीले आर्थिक पातो स्पोन्सरसिपको लागि हामीले अपिल चाहिँ अझै इनाफ गर्न सकेनौँ कि जस्तो लाग्यो। यसको लागि म फेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा खेलकुद विकासको लागि र यसको निरन्तर प्रगतिको लागि आर्थिक रूपमा पनि सहयोग गरिदिनु हुन म यो मेरो अपिल चाहिँ मैले यो अपिलमा चाहिँ मैले यो विषय पनि थप्न चाहेँ। यति नै भन्नुको लागि हो। किनभने हामीले मान्छेहरू आइदिएर मात्रै होइन, यसलाई सम्पन्न सञ्चालन गर्नको लागि, सुव्यवस्थित गर्नको लागि आर्थिक सहयोगको चाहिँ खाँचो हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण सहयोगी दात्री सङ्घ संस्थाहरू, व्यक्तित्वहरूबाट चाहिँ कन्टिन्यू यो के अरे सहयोग आइरहनेछ, गरिदिनु हुनेछ र गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, त्यति मात्रै।
धन्यवाद। अरू हजुर कोही हुनुहुन्छ फाइनली? वान्स अगेन फेरि पनि आजको यस हाम्रो एनआरएनए युकेको आयोजना हुन लागेको स्पोर्ट कार्यक्रम तथा एनआरएनए कप तथा फेस्टिभल 2025 कार्यक्रममा अहिले यस हाम्रो पत्रकार सम्मेलनको अन्तिम घडीसँगै यहाँले महत्त्वपूर्ण सुझावहरू पेश गर्नुभएको छ। सल्लाहकारजीहरू, प्रमुख सल्लाहकारजीहरू, सल्लाहकारजीहरू तथा हाम्रा शीतल पार्टीका हाम्रा चिफ एडिटर हाम्रा बृहस्पति रेग्मीज्यूले महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब पनि म यस हाम्रो कार्यक्रमलाई औपचारिक रूपमै समापन गरिदिनको लागि म यसै संस्थाका अध्यक्ष श्री प्रेम घामगरज्यूलाई यही पोडियममा आएर आजको यस पत्रकार सम्मेलनलाई समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा एनआरएन युकेका महासचिवज्यू। वन्स अगेन आज यो दोस्रो एनआरएन कप तथा फेस्टिभलको प्रेस मिटमा पाल्नुहुने चिफ प्याट्रोन, चिफ एडभाइजर, एडभाइजरज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू र मिडियाकर्मी साथीहरू, विशेष गरी यो छोटो समयमा हजुरहरूले जुन चाहिँ यहाँ आएर भौतिक रूपमा साथ सहयोग र सपोर्ट गरिदिनु भयो र विशेष गरी बेलायतवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत संसारभरि छरेर बस्नुभएका प्रवासी नेपालीहरूले जुन चाहिँ यो लाइभ ब्रोडकास्टिङ हेरेर बस्नुभएको छ, उहाँहरूमा पनि मेरो नमस्कार। एनआरएन युकेले विशेष गरी यो चाहिँ एनआरएन कप तथा फेस्टिभल किन गरिएको भन्ने बारेमा मैले बारम्बार भनिसकेँ र हजुरहरूलाई चाहिँ वान्स अगेन रिपिट गर्न चाहन्छु, किनकि हामी हाम्रो देशभन्दा झन्डै 4500 माइल्स टाढा रहेर पनि हाम्रो नयाँ पुस्ता र हाम्रो अग्रज पुस्ताहरूको जुन चाहिँ दूरी कम्ती हुँदै गएको छ, यो दूरी कम्तीलाई अलिकति हामीले चाहिँ नजिक ल्याउनको लागि यो कार्यक्रम गरिएको हो। र विशेष गरी यसमा चाहिँ हाम्रो एउटा कल्चर इन्भल्भ छ, जुन चाहिँ यो कल्चर चाहिँ हामीले जुनै देशमा गएर पनि हाम्रो नेपालीपन, रीतिरिवाज, कला संस्कृति चाहिँ हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ ह्यान्डओभर गर्दै जानुहुन्छ, एउटा यो महत्त्वपूर्ण विषय हो। र अर्को विषय भनेको चाहिँ के हो भन्दाखेरि हामीहरूले नेपाल सरकारबाट यही एनआरएन मात्र चाहिँ एउटा संस्था चाहिँ म्यान्डेट पाएका छौँ र यो संस्थाले गर्ने भनेको चाहिँ एउटा चाहिँ भोलिन्टियरी मात्र हो। त्यसले गर्दाखेरि जति पनि बेलायतमा रहेका झन्डै 334वटा सङ्घ संस्थाहरू छन्, त्यो संस्थाहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिने हो। तपाईँ थाहा छ हामीहरू चाहिँ एउटा बेलायत जस्तो देशमा छौँ, जुन चाहिँ देशमा 1939 टु 45सम्म चाहिँ राज्य गरेको प्राइम मिनिस्टर जुन चाहिँ विन्स्टन चर्चिलले भने जस्तो "Unite we stand, divide we fall" भन्छौँ। हामीहरू चाहिँ युनाइट भएर अगाडि बढ्यौँ भने विशेष गरी हाम्रो मेन मुद्दा भनेको चाहिँ नागरिकता हो। त्यसले गर्दाखेरि हाम्रो अपकमिङ जेनेरेसनहरूलाई यो नागरिकताको बारेमा हामीले बुझाउन सकेको छैनौँ। त्यसले गर्दाखेरि यही स्पोर्ट्स सेक्टरबाट, यही चाहिँ खेल माध्यमबाट हामीहरूले चाहिँ उनीहरूलाई इन्भल्भ गरेर उनीहरूसँग चाहिँ हामीहरूमा भएको जति पनि यो कल्चर छ अनि हामीहरूको चाहिँ इन फ्युचरमा यो नागरिकताको विषयले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ साह्रो गाह्रो पर्दै आएको छ। पास्टमा भएको चाहिँ हिस्ट्रीहरू जुन चाहिँ फिजीकरण भयो, सिक्किमकरण भयो, अनि 1989मा चाहिँ भुटनिजहरू चाहिँ नेप्लिज भुटनिजहरू चाहिँ तपाईँको शरणार्थी भए र अहिले चाहिँ लेटेस्ट 170 वर्षको दौरानपछि अमेरिकामा जुन चाहिँ यो अङ्गीकृत नागरिकता पाएको र बाई बर्थ पाएको नागरिकतालाई चाहिँ डिपोर्ट गर्ने सिस्टम आयो। यो खालको सिस्टम चाहिँ इन फ्युचरमा बेलायतमा पनि नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि हाम्रो अन्तिमको गोल भनेको नै किन भन्दाखेरि हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ अवेरनेस गराउने र चाहिँ हामीहरूमा भएको चाहिँ नलेज अनि त्यसपछि हामी कहाँबाट आएको, हामी को हो र हाम्रो कुलहरू के हो भन्ने बारेमा चाहिँ उनीहरूसँग चाहिँ हामीमा भएको जुन चाहिँ नलेज छ त्यो एक्सचेन्ज गर्ने हो। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले बेलायतमा रहेका 334वटा सङ्घ संस्थाहरू, बेलायतमा रहेका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा सम्पूर्ण प्रवासमा रहेको नेपालीहरूलाई यो एनआरएन युकेले एउटा चाहिँ युनाइट हुने ठाउँको प्लेटफर्म दिएको हो। त्यसले गर्दाखेरि यही आउँदै गरेको 13 सेप्टेम्बर शनिबारको दिन बिहान 8:30 बजेदेखि तपाईँको बेलुका 6 बजेसम्म त्यहाँ चाहिँ एउटा टुर्नामेन्ट पनि हुँदैछ। हामीहरूले चाहिँ आफ्नो कल्चर प्रिजर्भ गर्नको लागि नौमत्ती बाजाहरू, तपाईँको चाहिँ नेपाली टिपिकल कल्चरल सोहरू राखेर यो कार्यक्रम गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू आएर साथ, सहयोग र सपोर्ट गरिदिनको लागि विनम्र अनुरोध गर्दै वान्स अगेन जति पनि आज यहाँ आउनु भएका पत्रकार मित्रहरू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र स्पेसली सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।